ल हामीले आज यो च्याप्टरमा चाहिँ के सिक्न खोजिरहेछौँ भने यो जुन हाम्रो बिल बनिसकेको छ पहिला, यो बिलमा चाहिँ हामीले यसरी भरेको कुराहरूलाई चाहिँ नयाँ सिटमा लाने। ल भनेको मतलब म्याक्रो चाहिँ नि हामीले यसमा के गर्छौँ त, यो एप्लाई गर्छौँ यसमा है। भनेको मतलब यसमा भएको जति पनि फिल भएको यो डाटाहरूलाई चाहिँ यो सिटमा लगेर यहाँनिर राखिदिन्छौँ है त। ल अब यो कसरी गर्ने, कसरी सुरुवात गर्ने त त्यो कुरा चाहिँ बुझौँ है। बिलसम्मको काम चाहिँ गर्नै पर्यो है। यो बिलको पार्ट कुनवाला हो भने हामीले बिल करिब करिब पार्ट 3 गरेर आएको थियौँ, यो बिलको पार्ट 4 हो है। यो बिलको पार्ट 4 गर्नलाई चाहिँ पहिला सुरु डे बुक 1 2 3 मजाले बुझेर मात्र यसमा आउने है। भनेको मतलब यो कन्टिन्युटी च्याप्टर हो। यो बिल 3 पछि मैले यिनीहरू पढाएको थिएँ, बिल 4 पढाउनलाई मैले यो 3वटा च्याप्टर पढाएपछि मात्र बिल 4 पार्ट 4 भनेर पढाउँदैछु। त्यही भएर यिनीहरू चाहिँ कम्प्लिट भएर मात्र यो च्याप्टर हेर्दा बुझिन्छ है। अब यसमा चाहिँ स्टार्ट गरौँ न त हामी। के गर्नु पऱ्यो भन्दाखेरि पहिला रेफरेन्सहरू बनाउने है। रेफरेन्स कसरी बनाउने भन्दाखेरि यहाँनिर गइदिउँ, हाम्रो त यिनीहरू हो नि त रेफरेन्स त, भनेको मतलब यिनीहरू क्राइटेरियाहरू चाहिँ हामीले यहाँनिर कपी गरेर पेस्ट गर्ने है। यो ठाउँमा आएर कन्ट्रोल अल्टर भी गर्छु अनि म यसलाई ट्रान्सपोज गरेर राख्छु। किन यसरी राख्दैछु भन्दाखेरि भरे हाम्रो डाटा त यसरी बस्ने हो नि त, हरिजेन्टली बस्ने हो नि त। अनि हाम्रो बिलमा चाहिँ के भइरहेछ भन्दाखेरि कुनै डाटा चाहिँ यस्तो भर्टिकल भइरहेछ, कुनै यसरी होइन हरिजेन्टल भइरहेछ होइन, त्यो सबै मिक्स म्याच भइरहेछ। यिनीहरूलाई चाहिँ हामी हरिजेन्टली राख्छौँ कि यहाँनिर है। भ्याट नम्बरसम्म आयो, भ्याट नम्बर पनि चाहिने त होइन हामीलाई, भ्याट नम्बर त कन्सट्यान्ट भइरहेछ नि त। यदि भ्याट चेन्ज बिल चेन्ज हुन्छ भने तिनीहरूलाई पनि राख्नुपर्छ है। तर मैले भ्याटलाई चाहिँ राखिनँ, यिनीहरूलाई चाहिँ राख्छु। कन्ट्रोल सी गर्छु, यहाँनिर आउँछु, कन्ट्रोल अल्टर भी गरेर ट्रान्सपोज गरिदिन्छु, यसरी राखिदिन्छु। त्यस्तै गरी हामीसँग अर्को कुन छ, यो सिरियल नम्बर, यिनीहरू सबै यहाँसम्म कन्ट्रोल सी गर्छु, यिनीहरूलाई पनि यहाँनिर कन्ट्रोल अल्टर भी गरेर यतिकै छ, ट्रान्सपोज गर्नु पर्दैन, तिनीहरू त सिधै छ नि त। अनि यस्तो यस्तो फर्मेटहरू कपी भएर आउँछ भए चाहिँ त्यसलाई क्लियरमा गएर क्लियर फर्मेट्स गरिदिने। फर्मेट भनेको त्यो टेबलहरू, यो टेबलहरू पनि कपी भएर आइरहेको थियो, त्यसलाई चाहिँ मैले के गरिदिएँ त, हटाइदिएको छु है। ल अब रेफरेन्स दिन सुरु गरौँ। जस्तै कन्ट्याक्ट नम्बर भनेको कुन हो त हाम्रो, इक्वल्स टु कन्ट्याक्ट नम्बर भनेको यो हो है, यसलाई इन्टर गरिदिने, आउन थाल्यो नि होइन। नेम पनि इक्वल्स टु गरौँ, भिजन तामाङमै राखिदिउँ, ए भिजन तामाङ आयो। एड्रेस पनि इक्वल्स टु गरिदिउँ, एड्रेसमै लगेर यसरी देखाइदिने, ठाउँ देखाइदिने मात्र। इक्वल्स टु बिल नम्बर भनेको यो हो, त्यस्तै गरी बिल मिति भनेको यो हो है, बिल डेट भनेको यो हो, ड्यु डेट भनेको चाहिँ यो हो, अनि सिरियल नम्बर भनेको चाहिँ यिनीहरू हो। पार्टिकुलर पार्टिकुलरमै राख्दैछु, क्वान्टिटी क्वान्टिटीमै राख्दैछु, युनिट ए वान बाई वान एउटा एउटा गर्नुपर्ने हुन्छ, यो एकैचोटि गर्नु मिल्दैन, यसमा यो राखिदिन्छु, भयो। अब यो छेक्यो भने पनि मतलब छैन हामीलाई, तर आउनु भ्यालु चाहिँ आइसकेको छ हाम्रो। यो सच्याउनु खोज्यो भने हाम्रो माथि पनि बिग्रिन्छ, त्यही भएर यो चाहिँ हामीलाई के पनि सच्याउनु पर्दैन, जस्तो छ त्यस्तै राख्ने मात्र है। अब हामीले यहाँनिर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो अब हाम्रो बिल कति लामो छ त, यसको स्पेस पनि हेर्नु पऱ्यो ल। जस्तै 1 2 3 4 5 6 7 8 9, खोइ 9वटा मात्र हो क्या हो, 1 2 3 4 5 6 7 8 9, 9वटा मात्र रहेछ यो। भनेको मैले 9वटा तानिदिनु पऱ्यो क्या यहाँनिर। कहाँबाट तान्नु पऱ्यो, सिरियल नम्बरबाट। 1 त भइहाल्यो, 2 3 4 5 6 7 8 9, बुझिन्छ। यसलाई पनि तानिदिउँ, 9वटै तानिदिउँ। इभन दो मेरो डाटाहरू यहाँ एक्जिस्ट गर्दैन भने पनि मैले तान्नुपर्ने हुन्छ ल यिनीहरूको, किनभने स्पेस अहिले नै बनाइदिनु पर्ने हुन्छ मैले उताको लागि। अनि क्वान्टिटीलाई पनि 9वटाको लागि यहाँनिर यो पनि 9वटा, यो पर्दैन, ए यो पनि रेट हो नि त है, पर्छ, रेट हो, यो रेटलाई पनि पर्छ। अब यिनीहरूको टोटल त हामीले यहाँनिर निकालेका छौँ नि त, यो टोटल भ्यालु भनेको चाहिँ कुन हो त हाम्रो, ऊ योवाला हो होइन, यो राखिदिनु यसरी, ठिक छ। अब मैले यहाँनिर खल्ती पनि एउटा छुट्याएँ जस्तो लाग्यो, यो खल्ती पनि चाहिन्छ मलाई। यो खल्तीलाई पनि मैले यहाँ इन्क्लुड गर्ने हो भने यहाँनिर मैले एउटा पेमेन्ट मेथड भनेर राखिदिन्छु, अनि यहाँनिर चाहिँ इक्वल्स टु ई हेरिदिन्छु। यो खल्ती हो नि त हाम्रो है, भरे हाम्रो यहाँ रिसिप्ट बनाउन सजिलो हुन्छ, यस्तै बनाउन सजिलो हुन्छ यो सिटमा पनि।
यहाँसम्म केही क्वेसन छ? छैन है, बुझिरहेछ है? भएन सोध्न मिल्छ, किनभने अब बल्ल म्याक्रो स्टार्ट गर्ने हो कि हामीले। ल सेम अब यो अघि नैको बिल जस्तै भयो, त्यो जस्तै कन्डिसनमा आयो हामी। अब हामीले के गर्नु पऱ्यो भने यो माथिको जुन छ नि यो स्किमाहरू, यसलाई स्किमा भनिन्छ है, टाइटलहरूलाई स्किमा भनिन्छ। यसलाई कन्ट्रोल सी गरेर म सिटमा लगेर राखिदिन्छु। आयो कि आएन त? यिनीहरूलाई टक्क अहिले नै मिलाएर राख्दा नि हुन्छ यसरी। ए यिनीहरू सबै मिलेर बसिरहेछ। अब यतिकैमा मैले यो डाटा पनि ल्याउनु छ भने चाहिँ अब चाहिँ बल्ल म म्याक्रो स्टार्ट गरिदिन्छु है। अब कसरी ल्याउने त म्याक्रो भन्दाखेरि फर्स्टमा म डेभलपरमै जान्छु, रेकर्ड म्याक्रोमै जान्छु। यसको नाम म के हालिदिन्छु भने बिलै हालिदिन्छु अहिले त, किनभने बिलकै काम गरेर भएर मैले बिल भनेर हालिदिएँ। अनि यसको चाहिँ मैले जे राखिदिएको छु अहिलेलाई, अनि यसलाई ओके गरिदिन्छु। अनि यहाँदेखि यहाँसम्म म यसलाई सिलेक्ट गर्छु, ठिक छ। योभन्दा बढी पनि गर्नु हुँदैन है। कन्ट्रोल सी गरेर कपी गरेर म कहाँ जान्छु त, अब सिट वानमै जान्छु र सबभन्दा लास्टमा बसिदिन्छु। कन्ट्रोल डाउन लेफ्ट अप है, घुमेको म त्यहाँसम्म। त्यसपछि के गर्नु पऱ्यो मैले, युज रिलेटिभ प्रिफरेन्स भन्नेलाई अन गर्ने। तर अब त्यो अघि नैको कन्डिसनमा चाहिँ हामीले यहीँनिर डाटा हालेका थियौँ, अब चाहिँ हामी 9वटा पछि मात्र हाल्छौँ क्या। 1 2 3 4 5 6 7 8 9, हाम्रो चाहिँ 9 भयो, उसको गन्तीमा 10 छ नि होइन। कारण किनभने उसले यो टाइटललाई पनि गनिरहेछ क्या, त्यही भएर है हामीले चाहिँ यहाँनिर 10 हुन गएको छ, 9 गर्दा पनि 10 हुन गएको छ। यदि 10 भएको भए चाहिँ 11मा पर्थ्यो हामी। अब यहाँनिर चाहिँ के गरिदिनु पऱ्यो, मैले कन्ट्रोल अल्टर भी गरेर त्यहाँको भ्यालुज ल्याउने हो है। अब चाहिँ अघि नै हामीले ट्रान्सपोज के के गरेको थियौँ, अब त्यो होइन, अब हामीले भ्यालुज ल्याउने हो त्यहाँको, त्यही भएर चाहिँ यसलाई ओके गरिदिन्छु। आयो कि आएन? आइरहेछ नि। त्यसपछि सबै काम सकेपछि म एकचोटि यहाँनिर तल आएर यसलाई चाहिँ बन्द गरिदिन्छु। हो, बन्द पनि भयो। अब यो अहिले नै मिलाउँछु भने मिलाउँदा नि भयो है, म पछि आएर मिलाउँछु भन्दा मिलाउने पनि भयो, यो अहिले त्यति आपत्ति छैन। अब हामी तर यो काम सकेको छैन, यो स्टप रेकर्डिङको काम सकेको छैन। म बिलमा फर्केर के गर्छु त, यसलाई छुँदा नि छुँदिनँ ल, यो के पनि नगर्ने, यसलाई चाहिँ रेफरेन्सहरूलाई केही नगर्ने। मेरो डिलिट हुनुपर्ने भनेको कन्ट्याक्ट नम्बर एउटा डिलिट गर्नुपर्ने हो, सिरियल नम्बरको डिलिट हुनुपर्ने हो, अनि क्वान्टिटी डिलिट हुनुपर्ने हो कि होइन। डिलिट भयो सबै, बिल रिसेट भयो नि त हाम्रो। अनि साथसाथै हाम्रो यो खल्ती पनि रिसेट हुनु पऱ्यो नि, भयो। यति रिसेट गरेर म यहाँनिर आएर बसिदिन्छु अनि बल्ल स्टप गरिदिन्छु। ल हाम्रो त्यो रेकर्डिङ प्रोसेस चाहिँ सक्यो। अब यसले के गर्छ भन्दाखेरि मैले नेक्स्ट टाइम सामान खरिद गर्नु पऱ्यो भने यहाँनिर उसको डाटाबेसमा के छ, उसको हाल्छु दिलसरा भन्नेको रहेछ, यहाँनिर म टेस्ट गर्छु। दिलसरा आफै आयो कि आएन त, उसको फोन नम्बर मागेपछि यो आएको हो नि त खासमा, त्यसरी बुझ्नु पऱ्यो। अनि के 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 आइरहेछ नि यहाँनिर, यसलाई चाहिँ हामीले यो हुन त पछि मिलाउने हुने चिज हो, मैले चाहिँ अहिले मिलाइदिएँ ल जा। अनि अब यहाँनिर मैले सामान किन्न थाल्छु, हार्पिक नै आएछ फेरि 2 113 1 ml, 1 ml, 1 ml त होइन होला, युनिट चाहिँ एमएल गरेर रहेछ, यो पिस नै हुनुपर्ने हो है हार्पिकलाई। ल खै के हो यो पछि मिलाउँदा हुन्छ, जे गरे पनि हुन्छ। अब यो भ्यालु त मेरो उता जानु पऱ्यो नि त होइन, दुइटा त उता गएर लानु पऱ्यो। यो पनि अर्को एउटा सामान पनि राखौँ न, बडी लोसन एउटा ल। अनि यो चाहिँ मैले केबाट किनेको भने इसेवाबाट किनेको भनेर राख्नु पऱ्यो। अहिले मैले उता जानलाई एउटा के के भनेर चुज गरेको थिएँ, कन्ट्रोल जे भनेको थिएँ नि। अब उता गयो कि गएन त? ए गइसकेको छ है। हो यो चाहिँ गर्न जान्नु पऱ्यो ल, सरी। अनि यसलाई अब म यसरी यहाँदेखि यहाँसम्म सेलेक्ट गरिदिन्छु। अब उसलाई चाहिने स्पेस त यसरी डबल क्लिक गऱ्यो भने आउँछ नि, ए आफै फिज्यो नि त। मैले पर्टिकुलर एउटा एउटा कलमलाई चलाउनै परेन है। अब मैले नेक्स्ट अर्को आइटम थप्नु पऱ्यो भने अब कसले लान्छ भने यो मान्छे आउँछ, यो मान्छेको मैले फोन नम्बर सोध्छु पहिला हो। उसले फोन नम्बर हाल्ने बित्तिकै उसको नाम सर्लक्क आइहाल्यो, सबै कुरा आइहाल्यो। आज 7 गते होइन, यो डेटहरू केही चलाउनै परेन क्या है, सबै कुरा आफै मिलिसकेको छ। सिरियल नम्बरमा पनि अब मैले 116देखिको सामान लिप बाम लान्छ अरे उसले एउटा, 117मा छैन रहेछ, 116सम्म मात्र रहेछ। ल एउटा यो राख्नु त, डिटल लिप बाम लान्छ अरे। यसलाई कन्ट्रोल जे गर्दिनँ म, यसमा एउटा बटन बनाउँछु। डेभलपमा जान्छु, इन्सर्टमा जान्छु, एउटा बटन यहीँनिर बनाइदिन्छु, यत्रोबाट बनाइदिन्छु। अनि यसलाई बिलमा देखाइदिन्छु, यसलाई ओके गरिदिन्छु। अनि यसलाई चाहिँ म के भनेर लेख्छु भने सेभ बिल।
अथवा सबमिट जे भने पनि भइहाल्यो। यसलाई मैले क्लिक गर्नु बित्तिकै बिल त खाली भयो नि त हाम्रो, अर्को मान्छेको लागि रेडी भयो। यो किन यस्तो यो एउटा चाहिँ मेटाइदिनु पर्ने छ है, कि त मैले यो अघि नै म्याक्रो लिँदाखेरि नै यो भएको बेला लिएको भएर यो म्याक्रोले त्यो चिजलाई हालिदिइरहेको छ। अनि यहाँनिर सिटमा हेर्ने हो भने लिप बाम र भेसलिन पनि आइसकेको छ। यो त यहाँ टाइप गरेर त झ्याउ हुन्छ नि त हामीलाई पछि त, होइन र? अबको डेबुक चाहिँ योसँग लिङ्क गराउने हामी है, भनेको मतलब अब यो खाली ठाउँ छ नि जुन, यो खाली ठाउँलाई चाहिँ म डिलिट गरिदिन्छु। अब त यो यहीँनिर गएर बस्यो होइन। अनि यहाँनिर अब म एउटा स्पेस क्रिएट गर्न पाउँदिनँ त, यसरी स्पेस क्रिएट गर्न पाउँछु नि त मैले। ए, त्यो ठाउँमा मेरो त्यो उस बनाउने हो कि ड्यासबोर्ड बनाउने हो। त्यो ड्यासबोर्ड भनेको यिनीहरू नै हो। यसलाई त म यही कपी गरिदिन्छु नि, कन्ट्रोल सी गरिदिन्छु, यसमा लगेर यहाँ हालिदिन्छु यो, होइन। अहिले अब मिलाउने आफूले ठुलो सानो गरेर कसरी हुन्छ मिलाइदिने। यो क्यालेन्डर स्यालेन्डर चाहिन्छ भने पनि राख्दा हुन्छ। अर्को के के चाहिन्छ हामीलाई, यो पनि चाहिन्छ भने यो पनि लगेर राखिदिउँ। अनि सिट वानमा लगेर यतातिर हालिदिन्छु म यता, ठिक छ। यसरी हालिदिएको छु। अब यिनीहरूमा पनि मैले यसरी एउटा सानो फर्मेट लाउन पाउँछु ल, कन्ट्रोल यसमा टेबल फर्मेट भन्दा पनि यो चाहिँ लगाऊँ ल, यस्तो सेल कलरहरू लाउँदा हुन्छ, जुन कलर लगाइदिँदा पनि हुन्छ। यसरी मैले चाहिँ यही कलर लगाइदिने भएँ, इन्सर्ट गरेँ। अब यो एमाउन्ट त कहाँ मिलिरहेछ त, मिलिरहेछ त मिलिरहेकै छैन नि, होइन त। भनेको उताको भ्यालु हो नि त यो त। मैले यताको भ्यालु ल्याउनलाई के गर्नु पऱ्यो त, मेरो खल्तीबाट ई सेवाबाट आएको कुरा नै यहाँनिर ट्र्याक गर्नु पऱ्यो नि त, यो त मिलेको छैन। त्यसैले क्यासबाट आएको यिनीहरू सबै मिलाउनु पऱ्यो ल। यसलाई चाहिँ म हटाइदिन्छु, इक्वल्स टु सम if गरेर कसलाई हेर्नु पऱ्यो मैले, यसलाई हेर्नु पऱ्यो, पेमेन्ट मेथडलाई है। पेमेन्ट मेथडलाई कहाँदेखि कहाँसम्म त अनन्त, यसलाई अनन्तै भनिदिउँ, कन्ट्रोल सिफ्ट गरेर अनन्त भनेको तलसम्म जतिसुकै आओस् है। त्यहाँ गएर के गरिदिनु पऱ्यो मैले, कमा, अनि यो अगाडिको जुन क्यास भन्ने छ त्यसलाई समातेर फेरि कमा गरेर यो टोटल ब्यालेन्सको अनन्त, अनि इन्टर गर्ने हो भने ए जेरो आयो नि। क्यासमा त केही कारोबारै भएको थिएन, त्यही भएर त जेरो आएको नि त। मैले तानिदिने हो भने के भयो, ई सेवाको स्पेलिङहरू मिलाएको छैन कि, यस्तो भयो भने एकचोटि यहाँनिर ई सेवा भनेर टाइप गरिदिनुपर्छ है। ओके ओके ओके, यो टेबलमा छैन, त्यही भएर यसमा पनि गर्नैपर्छ ल। इक्वल्स टु गर्ने, सम if गर्ने, ब्राकेट ओपन, पहिला कसलाई तान्ने त पेमेन्टको हेडको सबै, कमा कहाँ जानु पऱ्यो मैले, सबभन्दा फर्स्टमा के छ हाम्रो ई सेवा छ नि यहाँनिर होइन, यसलाई लिनु पऱ्यो, कमा, त्यसपछि फेरि कसलाई तान्ने त टोटलको सबै, इन्टर गर्नु, ए तानिसक्यो भ्यालु है। त्यस्तै गरी यहाँ चाहिँ तान्नु नमिल्ने भयो किनभने हाम्रो यो टेबल होइन, त्यो भएर चाहिँ यसमा पनि गरिदिनै पर्ने भयो ल। ब्याङ्कको लागि पनि गरिदिउँ न, सम if गरिदिउँ, त्यसपछि यहाँदेखि यसरी कमा के हुनु पर्यो, ब्याङ्क हुनु पर्यो, कमा टोटलको अनन्त, ए निकाल्दै गइरहेको छ। ब्याङ्कको केही कारोबार छ त छैन नि त, खल्तीको निकाल्छ निकाल्दै हेरौँ है त। Equals to sum if bracket open payment हेडको अनन्त कमा खल्तीलाई थिच्दिउँ कमा अनि टोटलको अनन्त, ए खल्ती त निकालिरहेछ होइन। अब यो भनेको त समेसन त हो नि, यसकै समेसन त हो यो। यसलाई एकचोटि डिलिट गरेर अल्टर इक्वल्स टु हानिदिउँ न, ल ट्र्याक भयो नि होइन। मलाई यो पोइन्टहरू राख्नु छैन भन्ने हो भने चाहिँ यहाँबाट घटाइदिँदा नि हुन्छ ल। यसरी मैले राउन्ड डाउन गरिदिएँ, यो राउन्ड अप गरे भए चाहिँ यो यसरी बढाइदिनु नि मिल्छ है। मैले राउन्ड डाउन गरिदिएको छु। अब जतिपटक पनि हाम्रो बिलमा सामानहरू खरिद गर्छौँ उसले क्यास भनेको छ भने यो सिट वानले पनि क्यास भनेर थाहा पाउँछ र यो क्यास भनेर थाहा पाउनु बित्तिकै यसले पनि थाहा पाइहाल्छ। अब यो पुरै डाइनामिकै भयो क्या, अब चाहिँ क्यासमा अटोमेटिकली आउँछ यो कुराहरू। ठिक छ, यहाँसम्म बुझिन्छ ल। पहिला यति चाहिँ गरेर हेर्नु पऱ्यो है। अनि यो पछिको म फेरि पार्ट अर्को बनाउँछु, त्यसमा चाहिँ हामी के गर्छौँ भने डेबुकसँग लिङ्क गर्छौँ। अब भनेको मतलब यो त यत्तिकै आएर रहेछ नि त होइन, मैले त्यति खास बुझाउनलाई सिकाएको हो त्यतिखेर चाहिँ। इभन दो हाम्रो यो म्याक्रो चलाउन नजान्नेहरूले पनि म्याक्रो चलाउन जानेन भने पनि it's okay, तर के हुनु पऱ्यो भने यहाँनिर त्यहाँ बिलमा खरिद गरेको चिज फेरि इन्ट्री गर्नु पऱ्यो क्या। बिल त हाम्रो अगाडि नै बनिसकेको छ नि त, यो बिलमा बनेको पिडिएफमा जान्छ, अनि पिडिएफको हेर्दै फेरि के गर्नु पऱ्यो त यहाँ डाटा चढाउनु पऱ्यो, जुन त एकदम टाइम लाग्ने भयो नि त नि।
अब यो अहिले मैले गराएको प्रोसेसमा चाहिँ के भयो भने बिल पनि बन्दै गर्छ, सँगसँगै उसले त्यो यो पनि टाइप गर्दै गयो क्या। भनेको मतलब यो त यति टाइप गर्नु त टाइम लाग्छ नि, के नभए पनि अब हाम्रो कस्टमर त 5 सेकेन्ड 10 सेकेन्डमै चेन्ज चेन्ज भइरहेको छ, उनीहरूको टाइमहरू यो त्यो बिल बन्न बित्तिकै यो पनि बनाइदिने भयो नि त। त्यो सजिलोको लागि मात्र गरेको है, नत्र योभन्दा अगाडिको प्रोसेस म्याक्रो नगर्ने हो भने चाहिँ हामीले बिलसम्म बनाएको पनि ठिक छ, यसलाई युज गर्न थाले हुन्छ, यसलाई सुरु गर्न थाले हुन्छ, तर यो एभ्री टाइम रेकर्ड भएको चिज चाहिँ आफैले टाइप गरिदिनु पऱ्यो क्या यहाँनिर आएर। त्यो त सकिँदैन नि त। अब यो प्रोसेस भयो भने चाहिँ एउटा बटनले काम गरिरहेछ सबै है। ल यति चाहिँ एकचोटि पहिला कोसिस गरौँ, अनि त्यसपछि म अर्को पार्ट बनाउँछु फेरि। ल let's try.